मालिका गाउँपालिका वडा नम्बर 3 बाट म वडा अध्यक्ष पदको उम्मेद्वार र अन्य सदस्य पदको उम्मेद्वारहरू समग्र रूपमा मालिका गाउँपालिका वडा नम्बर 3 वासीहरूसँग एउटा चराभाइ सम्बन्ध राख्दै उहाँहरूको अस्तित्वलाई ख्याल गर्दै मध्यनजर गर्दै हामी चाहिँ उहाँहरूको माझमा घर दैलोमा पुगिरहेका छौँ। र यस मालिका गाउँपालिका वडा नम्बर 3 मा मलाई सक्षम ठानेर, हाम्रो टिमलाई सक्षम ठानेर यस गाउँको सेवा प्रदान गर्न अध्यक्ष पदको उम्मेदवारमा र अन्य साथीहरूलाई टिकट हस्तान्तरण गर्ने नेपाली काङ्ग्रेस पार्टी र म्याग्दी जिल्ला कार्य समिति तथा मालिका गाउँपालिका इकाइ कमिटी वडा नम्बर 3 लाई हामी धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। हामीलाई विश्वास दिलाइदिनु भयो मालिका गाउँपालिका 3 नम्बरमा उहाँहरू सक्षम हुनुहुन्छ, उहाँहरूले चाहिँ त्यहाँको जनतालाई सेवा प्रदान गर्न सक्नुहुन्छ भनेर उहाँहरूले हामीलाई एउटा जिम्मेवारी दिनुभयो। त्यसको लागि म फेरि पनि सिङ्गो नेपाली काङ्ग्रेसलाई धन्यवाद दिन चाहन्छु। अब आउँदै गरेको चुनावमा यही वैशाख 30 गते तपाईँहरूले मालिका गाउँपालिका वडा नम्बर 3 मा अत्यधिक बहुमतले चाहिँ विजय गराउन तपाईँहरूको ठुलो हात रहनेछ। म यस मालिका गाउँपालिका 3 नम्बर वडामा पर्ने अमरज्योति माविमा विगत 4 वर्षदेखि कार्यरत हुँदै गर्दा म त्यहाँ दुईवटा विषय म्याथ र साइन्स पढाउँदै गर्दा मैले त्यहाँ भोगिरहेका अप्ठ्यारा दुःख पीडाहरू र मेरो साथीहरूले पाइरहेका दुःख पीडाहरू अनि अन्य ठाउँमा टोल टोलमा पाइरहेका भइरहेका कमी कमजोरीहरू त्यसलाई निर्मूल बनाउनको लागि, त्यसलाई सहजीकरण गर्नको लागि हामी चाहिँ यहाँ उपस्थित भएका छौँ। यस ठाउँमा त उम्मेदवार बनेका छौँ, त्यसमा तपाईँहरूले साथ दिनुहुनेछ भन्ने विश्वास राख्दछु। योभन्दा अगाडि 54 सालदेखि 52-53 सालदेखि नै कम्युनिस्ट साथीहरूले यो ठाउँमा शासन गर्दै आउनुभयो। शासन गर्दै गर्दाखेरि हाम्रो वडा सबैभन्दा पछाडि पर्यो। कारण के हो त भन्दाखेरि एउटा सच्चा उम्मेदवार नपाउनु, सच्चा नेतृत्व नपाउनु, त्यो कारणले गर्दाखेरि हाम्रो मालिका गाउँपालिका वडा नम्बर 3 डाँडा गाउँ पछाडि पर्यो। त्यसले गर्दाखेरि तपाईँहरूले यो मौका नगुमाउनुहोस् कि अब आइरहेको एउटा सक्षम जिम्मेवार, सक्षम दक्ष भएको व्यक्तिलाई तपाईँहरूले योचोटि तपाईँहरूको अमूल्य मतदान गरेर हाम्रो प्यानललाई गाउँपालिकादेखि नै हाम्रो प्यानललाई चाहिँ अत्यधिक बहुमतले विजय गराइदिनु होला भन्ने म आम 3 नम्बरवासीमा चाहिँ अनुरोध गर्दछु। र हामी यो चुनावी अभियानमा छौँ। चुनावी अभियान सकिँदै गर्दा हाम्रो प्रतिबद्धता, यो चुनावी अभियानमा हिँड्दै गर्दाखेरि हामीले चुनाव जितेपछि के गर्ने भन्ने प्रतिबद्धताहरू केही छन्। त्यसमध्येमा हाम्रो 5वटा प्रतिबद्धताहरू छ। जहिले पनि के हुनुपर्छ त भन्दाखेरि जनसहभागिता हुनुपर्छ। हरेक कुरामा जनसहभागिताको चाहिँ आवश्यकता पर्छ। यो वडामा नीति निर्माण गर्दा होस् या बजेट विनियोजन गर्दा होस् या जुनसुकै काम गर्दा होस्, यहाँ चाहिँ जनसहभागिता हुनुपर्छ। हरेक टोलको मान्छेलाई भेला गर्नुपर्छ, हरेक टोलको मान्छेसँग सरसल्लाह लिनुपर्छ। मैले नेतृत्व गर्दै गर्दा, म ठाउँमा पुगे भन्दै गर्दा उसको एकल निर्णयले चाहिँ यो सिङ्गो 3 नम्बर वडालाई चलाउन पाइँदैन। हिजो विगतमा त्यही भयो, अबको दिनमा हामीले त्यो गर्ने छैनौँ। हामीबाट त्यस्तो कुराहरू चुक्ने छैन। हामी चाहिँ एउटा जनसहभागिता गर्नेछौँ र यो ठाउँको जनताको चाहिँ मन जित्न सफल हुनेछ भन्ने आशा पनि राख्दछु। र एउटा जवाबदेहिता भन्ने कुरा हुन्छ। दोस्रो नम्बरमा पनि जवाबदेहिता, एउटा प्रतिनिधि भइसकेपछि यो ठाउँलाई प्रतिनिधित्व गर्छु, यो ठाउँलाई विकास गर्छु भनेर उभिसके पछाडि जवाबदेहिता पनि हुन आवश्यक छ। जवाबदेहिता भन्नाले जस पाए पनि मैले यो भन्नु पर्यो, अपजस भए पनि मैले गरेको कमी कमजोरी हो, अब सुधार्नुपर्छ भन्ने हुनु पर्यो। राम्रो काम मैले गरेको, नराम्रो जति अरूले गरेको भन्नु भएन। सबै राम्रो पनि नराम्रो पनि आफू एउटा स्थानमा भइसकेपछि राम्रो कामलाई अझै राम्रो गर्दै जानु पर्यो, नराम्रो छ भने त्यसलाई सुधार गर्नु पर्यो। अर्को छ दक्षताको कुरा छ। दक्षतामा तपाईहरुलाई योग्यता र दक्षताको विषयमा म तपाईहरुलाई प्रश्न पार्न चाहे, तपाईहरु आफै बुझ्ने हुनुहुन्छ, तपाईहरु आफै स्वयं भोगिरहनु भएको छ। र अर्को छ न्यायचित्त, न्यायचित्त हुनुपर्छ। र अर्को लास्टमा के रह्यो त भन्दाखेरि योग्यताको कुरा मैले अघि नै गरिसकेँ, जवाफदेहिताको कुरा पनि भइसक्यो, जनसहभागिताको कुरा पनि भइसक्यो। अब तपाईहरुले के बुझ्नु पर्यो भने अब मालिका गाउँपालिका वडा नम्बर 3 मा र मालिका गाउँपालिकामा कांग्रेसलाई भोट किन त, रुखमा साझेता रुखमा छाप किन हान्ने त भन्ने कुरा तपाईहरुले अब बुझ्न जरुरी छ। किन बुझ्न जरुरी छ भने मालिका गाउँपालिकाले एउटा सिङ्गो सातै वडामा हामी जस्तै युवाहरू, हामी जस्तै दक्ष युवाहरू अगाडि बढाउनु भएको छ, अगाडि बढाएको छ। नेपाली कांग्रेस टिमले म्याग्दी जिल्लाको मालिका गाउँपालिका 3 मा सम्पूर्ण वडामा हामी जस्तै युवाहरू चाहिँ तयार गरेको छ। उहाँहरूले चाहिँ एउटा नीति निर्माण राम्रो गर्नुहुन्छ। अघि नै आदरणीय सुजन दाईले भनिसक्नुभयो, श्रीप्रसाद रोका मगरज्यूले खम्बा त हालिसक्नु भएको छ, जग त थापिसक्नु भएको छ, त्यसलाई घर राम्रो बनाउनुहोस् भन्नुभएको छ। त्यो राम्रो घर बनाउनको लागि सातै वडाले चाहिँ के गर्नुपर्छ त भन्दाखेरि नेपाली कांग्रेसले सातै वडामा हात पार्नुपर्छ र सातै वडा हात अवश्य पनि पार्छ। अहिले किन पार्छ त भन्दाखेरि सातै वडामा युवा नेतृत्व छ, युवा साथीहरूले सपोर्ट गर्नुभएको छ। मालिका गाउँपालिका वडा नम्बर 3 मा पनि मलाई युवा साथीहरूबाट एकदमै साथ र सहयोग छ। उहाँहरूलाई पनि म मेरो व्यक्तिगत तर्फबाट र हाम्रो प्यानलबाट र नेपाली कांग्रेसको तर्फबाट म फेरि पनि धन्यवाद दिन चाहन्छु। र अब यो ठाउँमा हामी आइसकेपछि हाम्रो नेतृत्वले विशेष गरी के गर्छ त भन्दाखेरि युवाहरूलाई रोजगारी प्रदान गर्छ। कसरी युवाहरूलाई रोजगारी प्रदान गर्छ त भन्दाखेरि आफ्नो ठाउँमा भएको, हाम्रो एरियामा भएको स्रोत र साधनलाई सदुपयोग गर्छ, स्थानीय स्रोत र साधनको सदुपयोग गर्नुपर्छ। त्यसको लागि कागजी प्रक्रियाहरू, त्यसलाई वैज्ञानिक कसरी गर्नुपर्ने भन्ने कुराहरूलाई चाहिँ हामी अगाडि बढाउँछौँ। जस्तै हाम्रो मालिका गाउँपालिका वडा नम्बर 3 मा ढुङ्गा खानी छ, त्यसलाई चाहिँ वैज्ञानिक बनाउन चाहिँ हामी अगाडि तत्पर रहनेछौँ। त्यो ढुङ्गा खानीमा 400-500 जना युवाहरू चाहिँ त्यहाँ कार्यरत हुनेछन्, युवाहरू बेरोजगार हुने छैनन्। अन्य कुराहरू पनि छन्, काठका कुराहरू छन्, काठहरूलाई कसरी वैज्ञानिक गर्ने, युवा रोजगारलाई कसरी प्रत्यक्षित गर्ने, युवा रोजगारलाई कसरी चाहिँ लक्षित गर्ने भन्ने कुरा हामीले एउटा एजेन्डा लिएर आएका छौँ। युवाहरू विश्वास गर्नुहोस्, विश्वास गरिराख्नु भएको छ, साथ दिइराख्नु भएको छ, अझै यस्तै साथ दिनुहोस्। के अरे आउने निर्वाचन, आउँदै गरेको निर्वाचन, देशव्यापी भइरहेको निर्वाचनमा वैशाख 30 गते हाम्रो जित हुन्छ। त्यस पछाडि यो ठाउँमा पनि युवाहरूले एउटा स्थान पाउनेछ। युवाहरूलाई अवश्य पनि म यो ठाउँमा एउटा रोजगारीमूलक कार्य सम्पन्न गराएर देखाउनेछु। तपाईँहरूलाई मैले यो प्रतिबद्धता जाहेर गरेँ। युवा साथीहरू ढुक्क रहनुहोस् यो विषयमा, ताकि श्यामले भोलि विश्वासघात गर्ला भनेर कहिले पनि नसोच्नुहोस्। विशेष गरी म युवा साथीहरूलाई म फोकस गर्नेछु। त्यस पछाडि टोल समाजमा चाहिँ म विशेष गरी ध्यान दिनेछु। कहिल्यै पनि म एकल निर्णय गर्दैन, कहिल्यै पनि मेरो 5 जना सदस्यहरूलाई नराखी मैले एकल निर्णय गरेर यो गाउँलाई चलाउन खोज्ने छैन। त्यस कारणले तपाईँहरूले अहिले हामीलाई सहयोग गर्नुहोस्, साझेता रूपमा साथ छ भनेर तपाईँहरूले हामीलाई विजय गराउनुहोस्। भोलि तपाईँहरू कहिल्यै पनि हिजोको दिन देख्नु पर्ने छैन। यदि तपाईँहरूले हिजोको पीडा भुलेर फेरि गल्ती दोहोऱ्याउनु भयो भने त्यो गल्तीको सजाय तपाईँहरू आफै भोग्नु पर्नेछ। यो कुरा तपाईँहरूले अवश्य पनि बुझ्नु पर्नेछ। तपाईँहरूले बुझिसक्नु भएको छ, सचेत भइसक्नुभयो, पीडा खेपिसक्नु भएको छ, पीडा के हो भन्ने कुरा सबै बुझिसक्नु भएको छ। त्यसकारण तपाईँहरू एकदम सचेत नागरिक भइसक्नु भएको छ। मलाई आशा छ यत्रो बेला यत्रो बेलामा आइदिनु भयो, तपाईँहरूको पनि विशेष विशेष काम छ, मलाई थाहा छ। यत्रो पानी नभनिकन आफ्नो समयलाई चाहिँ मूल्याङ्कन नगरिकन आज आमसभामा जानुपर्छ। आज चाहिँ नेपाली कांग्रेसको एउटा आमसभा छ, त्यहाँ गएर उपस्थिति जनाउनुपर्छ, हामीले हौसला दिनुपर्छ। उहाँहरूलाई यहाँ त जिताउँछौँ, पालिकाका साथीहरूलाई पनि, अग्रज साथीहरूलाई पनि एउटा हौसला दिनुपर्छ। यहाँ जम्मा भएर उहाँहरूलाई चाहिँ एउटा अझै प्रेरणा दिनुपर्छ, अझै उत्साह दिनुपर्छ भनेर यत्रो चाहिँ आम बेला भइदिनु भयो। म यसमा धेरै खुसी छु। तपाईँहरूको समय गयो, तपाईँहरूको समय चाहिँ अलिकति बर्बाद भयो, त्यसको लागि म मेरो व्यक्तिगत तर्फ र मेरो सिङ्गो नेपाली कांग्रेसको तर्फबाट चाहिँ क्षमा माग्न चाहन्छु। यति भन्दै मेरो मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त धन्यवाद। जय नेपाल।